लिपुलेक हाम्रो हो, कालापानी पनि हाम्रै हो। हाम्रो देशको लागि चाहिँ कसैले गिद्धे नजर लाउँछ भने म चाहिँ एउटा नेपाली नागरिक भएको हिसाबले म त्यहाँ ज्यान दिन पनि तयार छु, लड्न नि तयार छु र भोजपुरी खुकुरी लिएर चाहिँ म त्यहाँ मेरो भूमि फिर्ता गर्न नाङ्गो खुकुरी लिएर म त्यहाँ उभिन, सिमानामा गएर म उभिन तयार छु, जान सक्छु म। जाने हो भने आफ्नो देशको लागि मैले एक महिना जेल बस्नुपर्छ भने आफ्नो भूमि फिर्ता आउँछ भने बस्छु, जाने हो, लड्ने भएभरको नेपाली लगेर थुन्योस् न त, आम नेपाली 3 करोड जनता लगेर थुनेर देखाउन सकोस् नि त सरकारले।
देशको लागि
राख्ने ठाउँ थिएन, तर पनि म बच्चा कतै राखेर 1-1.5 घन्टा राखेर भए पनि म यस विषयमा चाहिँ हाम्रो भूमि त्यसरी मिचिँदाखेरि चाहिँ मलाई चित्त दुख्यो। मतलब एक आम नेपाली नागरिक भएको हिसाबले मलाई पनि चित्त बुझेन, त्यस कारण चाहिँ म पनि बोल्छु भनेर मैले। मान्छेले त दुःख पनि हुने होइन, उहाँहरूलाई त भोग्नु पर्दैन। जुन कुरा मान्छे सडकमा उत्रेको छ तिनीहरूलाई एकदमै गाह्रो भएको छ नि, त्यस कारण यो चाहिँ एकाएक सबैभन्दा छिटोभन्दा छिटो यो अल्टिमेटम भन्दा पनि सबैभन्दा जति सक्दो चाँडो चाहिँ यो कुरा बाहिर ल्याउनै पर्छ क्या। मान्छेलाई एकदमै गाह्रो भइसक्यो र त्यसरी पेट पाल्ने मान्छेहरूलाई त धेरै शास्ति भइसकेको छ।
कूटनीतिक पहल चाहिँ गर्नु,
त्यसकारण यी सबै नेपालीहरू चाहिँ अब सडकमै आएर चाहिँ आन्दोलनमै उत्रिन्छन्। अब यो लकडाउन पर्छ,
आन्दोलनमा उत्रिनुपर्छ, उत्रिन्छन् भनेर चाहिँ तपाईँको चाहिँ चाहना।
उत्रिन होइन, अब मान्छे त भोगटे त अब त्यत्रो लडेर फिर्ता ल्यायो भने हाम्रो जमिन फिर्ता ल्याउन सकिन्न र सकिन्छ नि, किन बलभद्र कुँवरहरू ल्याए त फिर्ता ल्याएनन् हो नि। त्यसकारण चाहिँ
भनेपछि नेपाल आमाको छातीमा चाहिँ पटक पटक चाहिँ भारतले चाहिँ होइन बलात्कार गरिरहेका छन् होइन, हाम्रो नेपाली भूमिमाथि चाहिँ उहाँले निर्वस्त्र रूपमा चाहिँ।
हो। हजुर हजुर हजुर,
दर्शकबिनहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ तपाईँहरूले चिन्दै आउनुभएको व्यक्ति हेमा श्रेष्ठ हुनुहुन्छ। उहाँ पनि अहिले पछिल्लो अवस्थामा भारतले चाहिँ हाम्रो नेपाली भूमि मिचिरहँदा उहाँले पनि आफ्नो अभिव्यक्ति राख्न चाहिँ उहाँ पनि सडकमा जाने तर्खरमै हुनुहुन्थ्यो। तर आजबाट जो सडकमा निस्किन्छन् ती व्यक्तिहरूलाई चाहिँ जो निस्किन्छन् ती व्यक्तिहरूलाई चाहिँ एक महिनाका लागि चाहिँ थुनामा राख्ने भनिसकेपछि उहाँ चाहिँ अहिले उहाँ चाहिँ आफ्नै कोठाबाट नै आफ्नो अभिव्यक्ति दिने तयारीमा हुनुहुन्छ र पक्कै हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ भने पछिल्लो अवस्थामा भारतले नेपाली भूमि पटक पटक मिचिरहँदा पनि नेपाल सरकार भने अहिले मौन जस्तो देखिएको छ। यसै सन्दर्भमा हामी विशेष कुराकानी गर्नेछौँ। दिदी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद भाइ।
साँच्चीकै हामी विषयवस्तुबाट नै कुराकानी गर्छौँ। आज चाहिँ विशेष गरी भारतले चाहिँ हाम्रो धेरै भूभागहरू मिचिरहेका छन्। भर्खरै मात्र लिम्पियाधुराबाट चाहिँ भारत हुँदै चाहिँ चीनमा चाहिँ एउटा सडक नेपाली भूमि मिचेर चाहिँ सडक मिचिएको छ। यसको विषयमा चाहिँ खास सरकारले गर्नुपर्ने चाहिँ के हो र अहिले सरकारले चाहिँ के गरिरहेको छ यो बताइदिनुहोस्।
अब यो हाम्रो नेपालको जमिन त त्यसरी लान त दिन कुरै भएन, दिनै मिल्दैन नि, दिने कुरै हुँदैन नि। यो त एकाएक अब हाम्रो सरकारले चाहिँ कसरी हुन्छ छिटोभन्दा छिटो चाहिँ अब लागि परेर आफ्नो भूमि फिर्ता ल्याउनु पर्छ।
सार्वभौम सम्पन्न राष्ट्र जो हिजो चाहिँ एउटा बेलायत जस्तो शक्तिशाली देशले पनि नेपाललाई चाहिँ उहाँले अधीनमा लिन खोज्दा पनि नेपालका वीर गोर्खालीले चाहिँ नेपाल जोगाएको अवस्थामा अहिले चाहिँ भारतले चाहिँ पटक पटक चाहिँ यसरी नेपाली सीमा मिचिरहँदा तपाईँको मनमा चाहिँ कस्तो खालको कुरा चाहिँ बित्छ यो बताइदिनुहोस्।
अब यो त एउटा नेपाली नागरिक भइसकेपछि अब आफ्नो भूमि त्यसरी मिचेर अर्को देशले लग्दैछ भनेपछि त त्यो त कसैलाई पनि आम 3 करोड नेपाली जनताहरू चाहिँ यो हाम्रो भूमि फिर्ता ल्याउनको लागि चाहिँ सबैजना एकजुट भएर चाहिँ जानुपर्छ। इभन म पनि जान तयार छु, सबैजना जान तयार छ, नजाने कोही पनि छैन। म त त्यस्तो देख्छु, किनकि अब आफ्नो जमिन त्यसरी अर्को देशले त्यसरी मिचेर लिँदैछ भने त्यो त कसैले पनि सहन सक्दैन नि, होइन र? त्यसकारण चाहिँ जानुपर्छ, सबैजना मिलेर एकजुट भएर लागि पर्नुपर्छ। र सरकारले अब आफ्नो जमिन त्यसरी लाँदाखेरि पनि अब सुस्त हिसाबले बसिरहेको, यसप्रति चाहिँ ध्यान आकर्षण नगरेको कारणले गर्दाखेरि चाहिँ अलिकति हाम्रो देशको सरकारले चाहिँ अलिकति त्यसरी चुप लागेर बस्नु चाहिँ राम्रो होइन, जानु पर्यो, सबैजना लाग्नु पर्यो। यसको निम्ति चाहिँ आम नेपाली चाहिँ रोडमा उत्रेर चाहिँ आफ्नो देशलाई जोगाउनु पर्यो, भूमिलाई जोगाउनु पर्छ।
किनभनेदेखिको अब त्यत्रो नालापानी कि के कालापानी, नालापानी त अब त्यत्रो लडेर फिर्ता ल्यायो भने हाम्रो जमिन फिर्ता ल्याउन सकिन्न र?
हो हो हो, नालापानी।
सकिन्छ नि, किन बलभद्र कुँवरहरू ल्याए त फिर्ता ल्याएनन् हो नि।
हो हो, भनेपछि नेपाल आमाको छातीमा चाहिँ पटक पटक चाहिँ भारतले चाहिँ होइन बलात्कार गरिरहेका छन् होइन, हाम्रो नेपाली भूमिमाथि चाहिँ उहाँले निर्वस्त्र रूपमा चाहिँ डोजर लगाइरहेका छन्।
त्यसकारण चाहिँ हो। हजुर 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 हो।
यस्तो अवस्थामा पनि नेपाल सरकार मौन रहनुमा चाहिँ के जस्तो लाग्छ, के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई चाहिँ?
अब प्रधानमन्त्रीज्यूले अब किन यसरी हाम्रो भूमि मिचेर लग्दाखेरि पनि उहाँ मौन बस्नुको कारण के हो त अब, होइन? यो कुराको चाहिँ स्पष्टीकरण दिनु पर्यो नि त, कारण के हो भनेर उहाँले त खुलाइदिनु पर्यो नि त। उहाँ यो प्रति आफ्नो भूमि चाहिँ फिर्ता ल्याउनमा चाहिँ लागि नपर्नुको कारण के हो त? यो कुरा चाहिँ स्पष्टीकरण दिनु पर्यो उहाँले, होइन? अब यो फिर्तै आउँदैन भने उहाँले जानकारी गराउनु पर्यो नि त, के कति कारणले चाहिँ यो फिर्ता नआउन नसक्ने हो भन्ने कुरा। अब आम नेपाली सबैजना चाहिँ यो हाम्रो भूमि फिर्ता ल्याउनुपर्छ भनेर उहाँहरू अगाडि बढिराख्नु भएको छ भने उहाँ एकजना मात्र चाहिँ किन उहाँ अगाडि आउन चाहनुहुन्न, किन जानुहुन्न त आफ्नो भूमि फिर्ता ल्याउनको लागि? अब त्यो चाहिँ अब सबैले बुझिसकेको छ, मतलब आम 3 करोड नेपाली जनताहरूले त बुझिसकेका छ नि त, होइन?
त्यसो भने दान दिनै लागेको हो, त्यसो भने चाहिँ हाम्रो जुन भूभाग छ ती भूभागलाई चाहिँ गुमाउनै लागेको हो अहिलेको सरकारले यो अवस्था।
अब यस्तो हेर्दाखेरि त अब उहाँ मौन बसिसकेपछि त अब भयभरको सबैलाई समाउँदै राख्दै गर्ने, केही हाम्रो भूमि त्यसरी मिचिँदाखेरि नै नेपालीहरू अब जनताहरू चाहिँ त्यसरी उर्लिएर चाहिँ अब आन्दोलन गर्दाखेरि पनि सबैलाई समात्ने थुन्ने राख्ने त्यसरी रोकिराख्नु भएको छ। जे कुरा पनि उहाँले रोकिराख्नु भएको छ नि त, यो त माथिकै आदेश हो नि त होइन रोक्नलाई त। अब उहाँ हिजो मात्र पनि त्यो हेमराजजीहरू अब जाँदै गर्दाखेरि पनि त अब झन्डा ल्याएर नेपालको झन्डा बोकेर उहाँहरू जाँदै हुनुहुन्थ्यो भने त्यो पनि रोक्नु लगायो भनेपछि त यो सबै आदेश गर्ने त उहाँकै कारणबाट हो नि त, होइन?
धेरैजनालाई समात्नु भयो ज्ञानेन्द्र साइलीलाई। हो, भारतीय विस्तारवाद विरुद्ध बोल्दा देशलाई नै सहयोग गर्दा चाहिँ जनताहरू समातिरहेका छन् भने खास यो सरकारले गर्न लागेको चाहिँ के रहेछ, के बुझ्नुभयो तपाईँले?
हजुर। अब मैले बुझ्दाखेरि त उहाँले अब यो जमिन फिर्ता ल्याउनुहुन्न भन्ने नै चाहेर त होला नि, होइन? आम जनताहरू चाहिँ अब यो जमिन फिर्ता ल्याउनुपर्छ भनेर उत्रिनु भएको छ सबैजना, तर उहाँले गर्दाखेरि चाहिँ यो कुरामा विरोध गर्न जान दिइराख्नु भएको छैन।
हो,
अब यो सायद उहाँको केही होला नि त गोप्य कुरा, भित्र इन्टरनल केही छ होला रहस्य।
गोप्य कुरा हो कि सरकार टिकाउने खेला हो?
अब सरकार टिकाउने पनि होला नि अब यो, होइन? अहिले त अब त्यही सरकार टिकाउनका लागि यहाँ धेरै लागि परिरहेछन्, दौडधुप भइरहेछ। त्यसकारण अब यो केही सरकार टिकाउनकै लागि पनि यहाँ एकदम मिलेमतो हुनसक्छ। हजुर।
भनेपछि अहिलेको हाम्रो यो दुई तिहाईको सरकारले नै यो कुटनीति पहल गर्न सक्ला अहिलेको अवस्थामा, भारतसँग चाहिँ कुटनीति पहल गर्ने आँट गर्ला, तपाईँले बुझ्नु भएको छ यो विषय?
आँट गर्ला होइन, गर्नु पर्यो। एकाएक रातारात कसरी हुन्छ? उहाँहरू चाहिँ कुरा गरेर अब कसरी अब सर्ट आउट गर्ने त? सधैँभरि यसरी मान्छेलाई उयो मात्र दुःख दिएर हैरान दिएर यसरी जनतालाई चाहिँ आवेशमा आउने बनाउनु त भएन नि, होइन र? आफ्नो भूमि त्यसरी मिच्दाखेरि उहाँको लागि सहजताको लागि त हाम्रो भूमि लान दिने कुरा पनि त भएन नि, होइन अर्कालाई। त्यसकारण यसको लागि त आम नेपाली जनता दर्शकमा आउन के अरे रोडमा आउन तयार छन्। किनभने हामी पनि छन्, हामी नेपाली झन्डा बोकेर आम नेपाली म दुई दुईवटा बच्चै बोकेर भए पनि हाम्रो जमिन फिर्ता गराउन मलाई कसैले पुर्याइदिन्छ भने म जान तयार छु, जान्छु पनि, म साथसाथै लगाएर जान्छु। हिजो मैले रिक्वेस्ट पनि गरेँ, म पनि गएर हजुर म आउन तयार थिएँ।
हिजो जाने कुरा थियो तपाईँ पनि, के भयो खास बिचमा?
यहाँबाट गाडीको कारण मैले उहाँसम्म पुग्न सक्ने सम्भावना भएन। अनि एक त दुध र बच्चा बोकेर हुलदुङ्गामा जानु हुँदैन भन्ने पनि थियो, तर म जान तयार छु भनेर रेडी भएको थियो। बच्चा बोकेर जानुहुन्न हुलदुङ्गामा त त्यहाँनिर हामी मान्छे मार्न ठुल्ठुलो यो आतङ्क मचाउन जाने होइन नि त, होइन? बच्चा थियो, मेरो राख्ने ठाउँ थिएन, तर पनि म बच्चा कतै राखेर एक डेढ घन्टा राखेर भए पनि म यस विषयमा चाहिँ हाम्रो भूमि त्यसरी मिचिँदाखेरि चाहिँ मलाई चित्त दुख्यो। मतलब एक आम नेपाली नागरिक भएको हिसाबले मलाई पनि चित्त बुझेन। त्यस कारण चाहिँ म पनि बोल्छु भनेर मैले भाइहरूलाई भन्दाखेरि जान तयार थिएँ, तर यहाँबाट जाने साधन नभएको पुग्न सकिनँ। त्यसकारण आज जाने तयारी गरेको थिएँ, त्यो पनि आजबाट चाहिँ अलिकति टाइट भयो बाहिर, त्यसकारण जान पाइनँ। हजुर।
भनेपछि हिजो तपाईँ जेल जानको लागि चाहिँ एकदम तयार हुनुहुन्थ्यो, हाम्रो
जेल किन मान्छे मारेर जाने हो र जेल? अब त्यहाँ लगिरहेको थियो त्यत्तिकै थुन्न पाउँछ?
सबैजनालाई जेलमा लगिरहेका छन् नि।
मान्छे मार्नेलाई त छोडिरहेछ अदालतले, दुनियाँ उसले त त्यत्रो त्यत्रो ज्यान मारा अपराधीलाई छोड्छ, जेल जानलाई के गाह्रो भयो र? लगेर उहाँले त्यस्तै अपराधिक काम गरेको रहेछ भने पो राख्ने हो त।
भनेपछि तपाईँ
अब त्यहाँ गएर मैले आफ्नो भूमि चाहिँ फिर्ता ल्याउनु पर्छ है, के अरे आफ्नो यसरी अर्काको देशले चाहिँ यसरी आफ्नो भूमि नै लाँदैछ होइन, मिच्दैछ भनेपछि त त्यसको निम्ति त हामी लड्नुपर्छ नि, जो पनि जानुपर्छ, आम नेपाली जनता जानुपर्छ।
हो, भनेपछि आजबाट चाहिँ जो सडकमा उत्रिन्छन्, जो भारतीय विस्तारवादको विरुद्धमा उत्रिन्छन्, ती व्यक्तिहरूलाई चाहिँ एक महिनासम्म थुन्ने भन्ने खालको कुराहरू आएका छन्।
हजुर हजुर,
साँच्चीकै यो जायज कुरा हो अहिलेको अवस्थामा?
त्यसो भनेर कहाँ पाइन्छ र? एक महिना थुन्ने भन्दैमा त्यस्तो नियम बनाएर हुन्छ? आफ्नो भूमि फिर्ता ल्याउनतिर चाहिँ पहल नगर्ने, अनि जो हाम्रो भूमि यसरी मिचेर लाँदैछ त्यसको विरुद्धमा आन्दोलनमा आउने मान्छेलाई चाहिँ थुन्ने भनेर नियम चाहिँ बनाउँदैमा नियमलाई पालना गर्न मिल्छ र?
हो,
त्यो नियम त आफैले बनाएको नियम, त्यस्तो नियमसँग कसले के अरे चुप लाएर बस्छ र?
हो,
थुन्छ भन्दैमा त्यो नियमलाई सायद पालना गर्न सक्दैनन् होला।
लकडाउनमा चाहिँ पालना गर्नुपर्ने नि तपाईँको।
लकडाउनमा चाहिँ अब पालना गर्नुपर्ने हो, किनकि अहिले महामारी फैलिरहेको, झन् बढिरहेको छ, झन् झन् बढिरहेको आयो।
हो,
अब त्यो दूरी कायम गरेर आफ्नो देशको निम्ति त लड्नुपर्छ नि।
हो,
त्यत्रो के अरे शहीद भएर गएनन् मान्छेहरू, हाम्रो देशको लागि त धेरै अगाडि शहीद भयो नि, अब फेरि पनि शहीद भएर जान्छ नि। आफ्नो भूमि फिर्ता आउँछ भने दुई चारजना शहीद हुनलाई सायद नडराउने मान्छे छैन होला। किन डराउने? शहीद भएर बरु आफ्नो भूमि फिर्ता आउँछ भने दुई चारजना 10 चारजना आफ्नो शहीदै घोषणा भएर जान्छन् नि।
आफ्नो
राख्नु भएको छ। मैले उहाँलाई भनेको छु, ल है सरहरू तपाईँहरू पनि जानु भने मलाई पनि सम्झिनुहोस् है, म पनि एकजना त थपिन्छु नि भनेर म साथमा साथ दिन तयार छु है, मलाई पनि भन्नुहोस् भनेर भनेको छु मैले।
फेरि तपाईँलाई पनि पक्राउ गर्ला।
पक्राउ गरे सबैजना के अरे पक्राउ गर्दैमा त कुनै पनि आपराधिक कार्य नगरेको मान्छेलाई पक्राउ गरेर के फरक परेर? पक्राउ गरेर कहिलेसम्म राख्छ? नेपाली जनता भएभरको सबैजना पक्राउ गरेर कहाँ राख्न सकेर सम्भव छ? सबै मान्छे उर्लिएर रोडमा आइसकेपछि ती मान्छेहरूलाई लगेर थुन्ने ठाउँ चाहिँ अब पहिल्यै उहाँहरूले तयारी गर्नु पऱ्यो नि त। लगेर त यो आम जनता नै उर्लिएर सडकमा आइसकेपछि त्यो पक्राएर साध्य पनि छैन र यो सम्भव पनि छैन। हजुर,
कतिपयले चाहिँ पछिल्लो अवस्थामा के पनि आकलन गरिरहेका छन् भने यो लकडाउनको समयलाई चाहिँ सरकारले चाहिँ सदुपयोग गरेर चाहिँ
मान्छेलाई दुःख मात्रै दिइरहेछ, भित्रभित्र अरूले खान नपाएर कति बिजोग भएको छ। उहाँहरू अब ठुल्ठुला ठुला व्यक्तिहरूलाई, माथिको निकायको मान्छेहरूलाई त गाह्रो छैन नि त, उहाँहरूको त पैसा टनाटन छ। अब यसो मजदुर गरेर खाएर हिँड्ने मान्छेहरूलाई त धेरै गाह्रो भइसक्यो, चर्को भइसक्यो। अब यो लकडाउनलाई पनि धेरैले वास्ता गर्नु छोडिसके। अब मैले पनि पालना गरेको छैन लकडाउनको, किन भन्दैन?
मानिसहरू त धेरै अहिले सङ्क्रमित भइरहेका छन्, टेस्टिङ किटहरू पनि एकदमै अभाव जस्तो छ, अलिक कमै टेस्ट भएका छन्।
हजुर हजुर
यो भएको हिसाबले अलिकति सुरक्षित रहनुपर्ने जस्तो पनि देखिन्छ नि।
हजुर, सुरक्षित त आफू आफूमा आफ्नो हिसाबले आफ्नो तरिकाबाट सबैजना सुरक्षित त बसी नै राखेका छन्।
हो,
तर अब हिँड्नै नपाउने, घरको घर थुनेर राखेर यसरी मान्छेलाई जेलै राखेको बराबर छैन र अहिले पनि जेलैभित्र बसेको जस्तै त भइराखेको छन्, छैन र? यो त्यहाँ जेलमा बस्नु र यहाँ अहिले घरमा यसरी ब्लक यत्तिकै राखेर बस्नु उस्तै त नि, उस्तै लागिरहेछ मलाई त, जेल जत्तिकै लागिरहेछ अहिले पनि। लकडाउन भनेको छ, अब केही सामानहरू पनि राम्रोसँगले उपलब्ध पाइराखेको छैन। अब ठुल्ठुला व्यक्तिहरूको मात्र हो होइन पाउने उ गर्ने, उनीहरूसँग त पैसा हुन्छ। हामी जस्तो मान्छेहरूलाई चाहिँ धेरै गाह्रो भएको छ। मतलब मभन्दा पनि अरू कति पीडित मान्छेहरू छन्, यहीँ टहरामा बस्ने मान्छेहरू प्याक प्याक्ती भइरहेछन् होइन। अब यस्तो छाप्रोमा बस्ने, बिहानदेखि काममा गएर मजदुर गरेर ल्याएर चाहिँ होइन रोजगारी गरेर बिहान एक दिनको काम गरेर त्यसरी पेट पाल्ने मान्छेहरूलाई त धेरै शास्ति भइसकेको छ। त्यसकारण यी सबै नेपालीहरू चाहिँ अब सडकमै आएर चाहिँ आन्दोलनमै उत्रिन्छन्। अब यो लकडाउन पर्छ
आन्दोलनमा उत्रिनुपर्छ, उत्रिन्छन् भनेर चाहिँ तपाईँको चाहिँ चाहना।
उत्रिन होइन। अब मान्छे त भोकटिया घरमा बसेर यसरी भोकभोकी बस्नुभन्दा त आन्दोलनमै जान तयार छन् नि, छैनन् र? जान उहाँहरूलाई कर भइसकेको छ, उहाँलाई बाध्यता भइसकेको छ। मैले देखेको चाहिँ यहाँ अब टहरामा केही खान नपाएर मान्छेहरू एकदमै उ भइरहेको छ। यहाँ के मिसन नेपालको मान्छेहरूले पनि राहत उपलब्ध गराउने भन्ने सुनेको थिएँ, अब आज पाउनु भयो भएन, नत्र भने यहाँ एकदमै बिजोग भइरहेछ। यहाँ मेरै नजिक पनि मैले देखिरहेको छु प्रत्यक्ष होइन। अब उनीहरू एक दिनको अरूको उस घरमा काम गरेर त्यसरी रोजीरोटी गरेर कमाएर ल्याएर छाक टार्ने मान्छेहरूलाई त अब यो 60 दिन पुग्न लागिसक्यो, 55 दिन होइन। अब यो भनेको सानो समय होइन, धेरै लामो भयो लकडाउन। हजुर हजुर,
असामान्य भइरहेछ, त्यहीसँगै कोरोनाको कहर, अझै कोरोना सङ्क्रमित बढिरहेको छ।
झन् हजुर,
अहिले भर्खरै मात्र एउटा अभियन्ता ज्ञानेन्द्र साईले पनि एक हप्ताको चाहिँ अल्टिमेटम चाहिँ प्रधानमन्त्रीज्यूलाई दिनुभएको छ।
हो हो, हजुर
उहाँलाई लगत्तै चाहिँ एकदमै धरपकड गरेर चाहिँ पक्राउ गरिएको छ होइन।
हजुर हजुर।
त्यो भएको हिसाबले अबको दिनमा चाहिँ तपाईँको चाहिँ सरकारलाई चाहिँ के छ सुझाव, के गर्नु पर्यो सरकारले चाहिँ तत्काल रूपमा चाहिँ?
अब यसरी मान्छेलाई यो दुःख भनेको त अरू जनताले पाएको हो नि त, माथिको निकायको मान्छेले त दुःख पनि हुने होइन, उहाँहरूलाई त भोग्नु पर्दैन। जुन कुरा मान्छे सडकमा उत्रेको छ तिनीहरूलाई एकदमै गाह्रो भएको छ नि। त्यस कारण यो चाहिँ एकाएक सबैभन्दा छिटोभन्दा छिटो यो अल्टिमेटम भन्दा पनि सबैभन्दा जति सक्दो चाँडो चाहिँ यो कुरा बाहिर ल्याउनै पर्छ क्या।
मान्छेलाई एकदमै गाह्रो भइसक्यो।
कूटनीतिक पहल चाहिँ गर्नुपर्छ होइन सरकारले।
पहल त लागि पर्नु पर्यो, किनकि अब यो 7 दिन भनेको पनि धेरै लामो भइसक्यो होइन। अब उहाँको हो यो हो।
त्यो त ज्ञानेन्द्र साईजीले मात्रै दिनुभयो होइन, अब तपाईँको सुझाव चाहिँ के छ सरकारलाई अब ठ्याक्कै?
हजुर हजुर। अब मेरो तर्फबाट चाहिँ अब छिटो होइन, यो कुरा चाहिँ मान्छे जनतालाई दुःख दिने काम नगरियोस्, छिटोभन्दा छिटो यसको समाधान गर्नुपर्छ सरकारले होइन।
हो हो।
यसरी सरकारले आफ्नो त्यसरी भूमि मिचिँदाखेरि चुप लाएर बस्नु र आफ्नै नागरिकलाई चाहिँ यसरी समात्दै जेलमा हाल्दै अनायासै दुःख दिने काम चाहिँ बन्द गर्नुपर्छ। उहाँहरूलाई पो सहजता छ, उहाँहरू पो माथि कुर्सीमा बस्नुभएको छ, आरामसे खानुभएको छ होइन। अब उहाँहरूलाई त जे पनि सामानहरू उपलब्ध हुन्छ, अरूलाई दुःख भइरहेको छ। त्यसकारण यो कुरामा चाहिँ अलिकति ध्यान आकर्षण गर्नुपऱ्यो केपी सरकारज्यूलाई चाहिँ। म एकजना नेपाली नागरिक भएको हैसियतले म यति रिक्वेस्ट गर्न चाहन्छु।
मन्त्री चाहिँ डाइरेक्ट चाहिँ उहाँहरू बिचमा चाहिँ एक खालको संवाद हुनु पर्यो, प्रधानमन्त्री स्तरीय वा परराष्ट्र मन्त्री स्तरीय संवाद भएको खण्डमा पक्कै यसको कूटनीतिक पहल पनि होला चाँडोभन्दा चाँडो गरिएको खण्डमा। तर नेपाल सरकार चाहिँ बोल्नलाई चाहिँ अझै हिचकिचाहट भइरहेको अवस्थामा चाहिँ भारतका प्रधानमन्त्रीज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो कुरा त उताबाट पनि कसरी हुन्छ यसरी अब जनताहरूलाई दुःख दिइराखेको छ नि त होइन। अब मोदी सरकार होइन त,
सानो देश भन्दामै हेर्न पाइन्छ, सार्वभौम सम्पन्न देशलाई चाहिँ यसरी
कहाँ यत्रो नेपालको सबैभन्दा उनी नेपालमा कति छ प्रकृति उसहरूबाट हेर्नुहोस् होइन, जलस्रोतको धनी देश भयो, नेपालमा के छैन, तर अब अलिकति मेन्टेन पो गरिराखेको छैन।
हो हो, त्यही भएर त तपाईँको अरूले चाहिँ कब्जा गर्न खोजिरहेको छ नि।
हजुर हजुर, त्यही भएर उनीहरूले त्यो देखेरै कब्जा गर्दै गर्दै यसरी मिच्दै मिच्दै धेरै मिचिसक्यो नि होइन अहिलेसम्म। अब पनि लागि पऱ्यो भने त यसरी त फेरि पनि अझै पनि मिचेर लाग्ने सक्ने सम्भावना छ।
नेपाल रहला नरहला भन्ने खालको एउटा कुरा पनि आइरहेको छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई चाहिँ के भन्नुहुन्छ तपाईँको यहाँबाट चाहिँ सन्देश?
अब नरेन्द्र मोदीजीलाई चाहिँ अब सकेसम्म अब कसरी हुन्छ, तपाईँले पनि कसरी हुन्छ हाम्रो देशको सरकार भनौँ न केपी राष्ट्रलाई चाहिँ तपाईँहरूले अब समन्वय गरेर कुरा अब कसरी वार्तालाई चाहिँ अगाडि ल्याएर चाहिँ कुरा राखेर चाहिँ समाधान गराउने तर्फबाट चाहिँ अगाडि छिटोभन्दा छिटो उताबाट पनि आउनु पर्यो, पहल गर्नु पर्यो, लागि पर्नु पर्यो होइन।
हो, छिमेकी राष्ट्र हो मेरो पनि।
त्यसको लागि चाहिँ
अझै पनि मिचिराख्यो भने चाहिँ के गर्ने त हामीले? हाम्रो जन
अब यसरी नै हो भने त जो जो कुर्सीमा हुन्छ त्यो त्यो बेलामा सबैले यसरी नै आफ्नो स्वार्थको लागि मात्रै बेच्दै जाने हो भने त ती व्यक्तिहरूले त सबै बेच्छन्, नेपालै बेचिसक्छ नि। पछिसम्म हाम्रो नातिहरूको पालामा त केही पनि रहँदैन, नेपालै हुँदैन नि।
बेचिसके नि तपाईँको।
त्यसो त यसरी नै मिच्दै मिच्दै जाने हो भने त छोडिदिने, जो कुर्सीमा आउँछ त्यसैले छोडिदिने, वास्ता नगर्ने नि, आफूलाई आफ्नै लागि मात्र सोच्ने हो भने त सायद नेपाल रहँदैन। त्यसकारण चाहिँ आफ्नो भूमि बचाउनका लागि चाहिँ जसरी पनि हामी 3 करोड नेपाली चाहिँ रोडमा आउन आवश्यक देख्छु म, आवश्यक छ र आउनु पनि पर्छ।
हस्,
म पनि मेरो दुई बालबच्चा बोकेर झन्डा बोकेर म जान तयार छु। यसको लागि तपाईँहरूले पनि मलाई कोही जानुभयो भने मलाई पनि खबर गर्नु न, म जान तयार छु।
एक महिना थुन्न चाहिँ रेडी हुनुहुन्छ? एक महिना थुन्ने भन्नुभएको छ,
ए यहाँ बस्नु र त्यहाँ बस्नु केही फरक छैन, उस्तै हो।
एक महिनासम्म चाहिँ थुन्न पनि तपाईँ रेडी हुनुहुन्छ देशको लागि?
किनकि किन जाने हो भने आफ्नो देशको लागि मैले एक महिना जेल बस्नुपर्छ भने आफ्नो भूमि फिर्ता आउँछ भने बस्छु, जाने हो, लड्ने हो, भएभरको नेपाली लगेर थुनियोस् न त। आम नेपाली 3 करोड जनता लगेर थुनेर देखाउन सकोस् नि त सरकारले, सक्छ? सबै मान्छे रोडमा आएर उत्रेर भएभरको मान्छेलाई लगेर थुन्न सक्न सम्भावना छ भने सब नेपालीहरू जान तयार छ। एक महिनापछि छुट्टी त हाल्ने रहेछ नि होइन र, एक महिना त थुन्ने रहेछ नि, एक महिना बस्नलाई के गाह्रो भएर हाम्रो भूमि फिर्ता आउँछ। त्यत्रो वीर गोर्खालीहरूले चाहिँ त्यत्रो हाम्रो देशको लागि लडेर त्यत्रो गरेन नि त, नाला पानी फिर्ता ल्यायो नि त हो।
हो हो,
अनि त्यत्रो शहीद त भयो भने मान्छेहरू हामीलाई के भएर हजुर ए केही फरक पर्दैन, केही गाह्रो छैन।
आफ्नो एउटा ज्यानको आहुति दिन कुनै
यो ज्यान भयो अरू छ नि त, हामी केही भयो भने अरू छन्, पालो आइहाल्छ नि, सबै त सिद्धिँदैन होला नि त होइन र।
हो
त्यसकारण चाहिँ आफ्नो भूमिको लागि चाहिँ लड्नुपर्छ। एउटा देशको नेपाली भइसकेपछि, नागरिक भइसके, नेपाली भएर जन्मिसकेपछि आफ्नो देशको माया लाग्दो रहेछ भनौँ न। जहाँ गयो पनि म पनि बाहिर बसेको महिला त हो, बसे पनि जहाँ पुगे नि हामी नेपाली हो भनेर भन्न पाउँदा पनि गर्व लाग्छ, चाहे गरिब होस् चाहे धनी होस् होइन, तर पनि अर्काको देशमा गइसकेपछि म नेपाली हो भनेरै आफूले परिचय दिने हो नि त। जस्तै भयो नि हाम्रो देशमा यस्तो छ उस्तो छ भनेर चाहिँ हामीले व्याख्या पनि गर्थेँ कि म, हाम्रो देशमा चाहिँ यस्तो खालके उयो
त्यो भएको हिसाबले नेपालमाथि कसैले गिद्धे नजर लगाउँछ भने आजको दिनमा चाहिँ कुनै हालतमा चाहिँ छुट हुने छैन, होइन त? हेमा श्रेष्ठको तर्फ
एकदम हो, छुट त हुँदैन। म ज्यान दिन पनि तयार छु, म लड्न पनि तयार छु। म त अलिकति फेरि स्ट्रङै छु, किनकि म के अरे त्यो आफूलाई हेपेको उ गरेको मन पर्दैन, हेपेको चाहिँ बिल्कुलै मन पर्दैन।
हेपेको चेपेको चाहिँ।
म त सहनै नसक्ने, आफू गलत पनि नगर्ने, नहेप्न पनि हेपी माग्न नचाहने मान्छे हो। त्यसकारण आफ्नो देशका लागि दुनियाँ शहीदहरू त भएर गयो भने आफ्नो देशलाई चाहिँ जोगाउन आफू मरेर केही बच्छ भने किन नलड्ने भन्ने कुरा मेरो चाहिँ। लिपुलेक हाम्रो हो, हाम्रो।